ललितपुरकी अंशुमाया महर्जन उपचारका लागि आइतबार काठमाडौँको त्रिवी शिक्षण अस्पताल पुग्नुभयो। फलोअपको लागि अस्पताल पुग्नुभएकी महर्जनलाई अस्पताल बिदा छ भन्ने थाहा थिएन। डाक्टर भेट्न नपाएपछि उहाँ निराश देखिनुहुन्थ्यो।
अस्पतालमा चाहिँ नि आज बन्द भनेर थाहा छैन, अनि आज बन्द छ, अनि फर्केर जानु पर्यो।
उहाँ मात्र होइन, त्रिवी शिक्षण अस्पताल पुग्ने बिरामीहरू टिकट काउन्टर बन्द देख्दा आश्चर्यमा परे। आइतबारको बिदा हो भन्ने थाहै भएन। बहिरङ्ग विभाग बन्द थियो। आइतबार बिदाको नयाँ व्यवस्था कार्यान्वयनमा आएको पहिलो आइतबार भएकाले बिरामी आइहाले समस्या नहोस् भनेर जेनरल क्लिनिक केही समयका लागि चलाएको त थियो, तर निश्चित चिकित्सक भेट्न भनेर आएका पुराना र नयाँ बिरामी अलमलमा पर्नु स्वाभाविक रह्यो। बिदा भन्ने थाहा पाएपछि घर फर्कनुको विकल्प रहेन।
गाह्रो के भयो, भाडा खर्च लगाएर आयो अनि फेरि इलाज पनि भएन, धेरै धेरै गाह्रो भयो।
आज अपरेसन थियो, तर बिदा भएको कारणले ठुलो अपरेसन हुन पाएन।
बहिरङ्ग बन्द भए पनि चिकित्सकहरूले केही बिरामीलाई अस्पताल प्राङ्गणमै सल्लाह दिइरहेका थिए, तर त्यतिले पर्याप्त भएन। त्रिवी कार्यकारी परिषदको 23 गतेको बैठकले मातहतका सबै संस्थालाई आइतबार बिदा दिने निर्णय गरेकाले त्रिवी शिक्षण अस्पतालमा पनि त्यो लागू भएको हो।
टियुले बिदा दिइसकेपछि यो पनि त्यस्तै शैक्षिक प्रोग्राम हो नि त। त्यही भएर टियुले शैक्षिक प्रोग्रामले आफूले एउटा निर्णय गर्ने अनि त्यसपछि अर्कोलाई अर्को दुईटा निर्णय गर्न पाइँदैन। मैले अहिले नै भने नेपाल सरकारले गरेको निर्णय चाहिँ हामी चाहिँ शिरोपर लिन्छौँ र शनिबार र आइतबार बिदा दिनुपर्छ, एकरूपता हुनुपर्छ।
यता देशकै जेठो अस्पताल वीर अस्पताल भने आइतबार पनि सञ्चालनमा थियो। स्वास्थ्य मन्त्रालयले शुक्रबार नै अस्पताललाई कार्यबोझ र उपलब्ध जनशक्ति हेरेर ओपिडी सेवा उपलब्ध गराउनु भनेपछि वीर अस्पतालले भने अर्को निर्णय नभएसम्म आइतबार पनि अस्पताल सञ्चालन गर्ने निर्णय गरेको छ। तर अन्य सरकारी कार्यालयमा लागू गरिएको बिदा आफ्नोमा लागू नहुँदा चिकित्सक र कर्मचारी सन्तुष्ट छैनन्।
अब वास्तवमा म पनि एज अ चिकित्सक भन्ने हो भने 2 दिन बिदा सबैले पाउँदा चिकित्सक स्वास्थ्यकर्मीले पाउनुपर्छ। चिकित्सकहरू अत्यन्तै प्रेसरमा छन्, बर्नआउट छन्, मेन्टल पिस मेन्टल हेल्थको इस्यु छ त्यहाँ। तर पनि हामीले चिकित्सक धर्मको हिसाबले पनि बिरामीको सेवालाई अवरुद्ध गर्न चाहेनौँ। हामीले सुरु गरेका छौँ र हामी सट्टा बिदाहरू अन्य इन्सेन्टिभ्सहरूलाई क्यालकुलेट गरेर यो सेवालाई सुचार गर्छौँ।
यता चिकित्सक सङ्घले भने मन्त्री परिषदले नै आइतबार बिदा दिने निर्णय गरेपछि स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई उपलब्ध जनशक्ति हेरेर ओपिडी सेवा उपलब्ध गराउनु पर्ने निर्णयप्रति आफ्नो गम्भीर आपत्ति रहेको बताउँछ। 2048 सालदेखि स्वास्थ्यको जनशक्ति नथपिएकाले जनशक्तिको वैज्ञानिक व्यवस्थापन नभएसम्म स्वास्थ्य मन्त्रालयको अनुरोध कार्यान्वयन गर्न नसक्ने चिकित्सक सङ्घको भनाइ छ।
ठिक छ, राज्यले अरू सरह 9 to 5 गर्छ भने 5 बजीदेखि 9 बजीसम्मको लागि अर्को सिफ्ट डक्टर राखोस्, राज्यले त गर्न सक्छ। स्वयं बिदाको दिन पनि हस्पिटल चलाउँछु भन्दै गर्दा कि थप जनशक्तिको व्यवस्था हुनुपर्यो। यही जनशक्तिलाई ओभर ड्युटी गरेर जुन श्रम ऐनको विरुद्धमा गएर राज्यले काम लाउन मिल्दैन र हुँदैन। त्यही हुनाले चिकित्सकहरूलाई दिएको 2 दिनको बिदा चाहिँ लागू हुनुपर्छ।
हो, सरकारले दिएको सार्वजनिक बिदाको नियम सबै सरकारी कर्मचारीहरूलाई उत्तिकै लागू हुनुपर्नेमा कुनै दुईमत छैन। तर नागरिकले स्वास्थ्य उपचारमा उसै त शास्ति पाइरहेकोमा आइतबारको बिदाले झनै समस्या पर्ने निश्चित छ। यस्तोमा सरकारले जनशक्तिको उचित व्यवस्थापन गरेर सेवा सञ्चालन गर्नुको विकल्प छैन। स्वास्थ्यकर्मी र बिरामी दुवैलाई मर्का नपर्ने वैज्ञानिक विधि खोज्ने जिम्मेवारी भने सरकार र स्वास्थ्य संस्था दुवैको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।